आजको यस भिडियोमा हामी नेपाली किताबको एउटा एकदमै चर्चित उपन्यास एक चिहान चाहिँ तपाईलाई समरी प्रस्तुत गर्न गइरहेका छौँ, ताकि तपाईले यो सुनिसकेपछि यसबाट सोधिने हरेक प्रश्नको उत्तर दिन सक्नुहुनेछ र तपाईले अरू ठाउँ पढ्नु पर्दैन, कतै सुन्नु पर्दैन है त। त्योभन्दा अगाडि हामी यो च्याप्टरको पात्रहरूलाई बुझौँ। पात्रहरूमा अष्टनारायण बुबा छन्, त्यस्तै नानी थङ्कु छोरी छन्, त्यस्तै शिवनारायण जेठो छोरा छ भने पुनःनारायण माइलो छोरो, लतामाया आमा र हर्षनारायण कान्छो छोरो रहेको छन्। त्यस्तै गरेर हाम्रो गोदत्त प्रसाद डाक्टर रहेका छन्, रामबहादुर कारिन्दा रहेका छन् भने सुरमान चाहिँ साउ रहेका छन्। र यो चाहिँ हामीले पात्रको कुरा गऱ्यौँ। अब हामी यसको छोटो समरीतर्फ लागौँ है त। खास यो कथा चाहिँ यसरी सुरु हुन्छ। अष्टनारायण नाम गरेका एउटा किसान हुन्छन्, उनी एकदमै सिकिस्त बिरामी भएर बसिरहेका हुन्छन् र त्यति बेला उनी बिरामी भएपछि एउटा घरको एउटा मेन मान्छे, एउटा मुली, एउटा बिरामी भएपछि परिवारमा अवश्य पनि चिन्ता त हुने नै छ, सबैजना चिन्तामा रहेका हुन्छन्। तर ती बुढा अष्टनारायणले चाहिँ के भन्छन् भनेपछि चाहिँ मसँग म बच्ने आशै निकै कम भएको छ, त्यसैले मेरो लागि चाहिँ औषधि मूल्यमा खर्च चाहिँ गर्दै नगर्नु, म मरेपछि पनि कुनै काजक्रिया नगर्नु, त्यसले धेरै पैसा खर्च गराउँछ, झन् परिवारमा इकोनोमिक प्रब्लम, मैले इङ्ग्लिस पनि भनिरहेको छु, आर्थिक अभाव समस्या निम्ताउन सक्छ भनेर उनले भन्छन्। र लास्टमा उनले के भन्छन् भनेपछि चाहिँ उसले अष्टनारायणले के सोध्छन् भनेपछि चाहिँ लास्टमा म मर्दाखेरि एउटा कात्रो समेत किन्ने पैसा नहोला भनेर उनले चाहिँ 25 रुपियाँ जमिन मुनि गाडेका थिए र त्यो कुरा पनि उनले आफू मर्न लागेपछि चाहिँ आफ्नो परिवारलाई सुनाउँछन्। र अष्टनारायणको यस्तो विचार हुँदाहुँदै पनि परिवारले चाहिँ ऋण लिएर सुरुमा चाहिँ त्यही स्थानीयको गुबाजु कहाँ झारफुक गर्न लगाउँछन्, तर रोग चाहिँ निको हुँदैन। त्यसपछि अर्को नाम चलेका डाक्टरको गोदत्त प्रसाद, डाक्टर गोदत्त प्रसादकोमा जचाउन लाने निर्णय गर्छन् र त्यसपछि उनको छोरा शिवनारायण गोदत्त प्रसाद कहाँ भन्न जान्छ, हाम्रो ड्याडीलाई यस्तो यस्तो भएको छ भनेर भन्छ। र त्यसपछि तपाईँले हेरिदिनु पर्यो भन्दाखेरि गोदत्त प्रसादले खासै वास्ता गर्दैन। अनि डाक्टर गोदत्त प्रसादले के भन्छ भनेपछि चाहिँ यहीँ टोलको गुबाजुलाई देखाए भइहाल्यो नि भनेर आफ्नो घरमा उनीहरूको त्यो अष्टनारायणको घरमा आउन मान्दैन। अर्को छोरा जो चाहिँ पुनःनारायण घरमा गएर तपाईँ हाम्रो घर गएर चेक गरिदिनु भयो भने हामी घर पुग्ने बित्तिकै तपाईँलाई चेक गरेको फी दिन्छौँ भनेर भन्छ। र त्यसपछि डाक्टर गोदत्त प्रसाद चाहिँ घर जान्छ र उसले चाहिँ अष्टनारायणको घर पुगेर सबै चेकसेक गर्छ र अनि सल्लाह दिन्छ अनि औषधि सौषधि इन्जेक्सन सिन्जेक्सन सबै लगाउन सजेस्ट गर्छ। र त्यसपछि त्यही हुँदाहुँदै उसको अष्टनारायणकी तरुनी छोरी चाहिँ तपाईँलाई थाहा छ नानी थुङ्कु चाहिँ देखिन्छन् र देखेर चाहिँ त्यो गोदत्त प्रसाद एकदमै मोहित बन्छ। र अनि त्यसपछि ऊ चाहिँ अब उसलाई देख्न बित्तिकै ऊ पागल जस्तै भइसकेको छ र ऊ अफिसबाट घर आएपछि पनि घर आउँदा पनि त्यो घर छिरेरै जान्थ्यो के, त्यो घर छिरेरै जाने अष्टनारायणको घर नानी थुङ्कुलाई हेरेरै जाने गर्थ्यो। र अनि ऊ चाहिँ लगातार घरमै आएर ऊ चाहिँ जहिले घर आउँथ्यो के, घर आउने हेरिदिने। किन भनेपछि हामीले के शङ्का गर्न सक्छौँ भनेपछि चाहिँ पहिला आउन नमानेको तर नानी थुङ्कुलाई देखेपछि चाहिँ ऊ चाहिँ घर आउन उसलाई त्यस्तो मन लागेको भनेपछि हामीले यसमा शङ्का गर्न मिल्छ भनेर चाहिँ केही न केही छ है भनेर चाहिँ परिवारका मेम्बरहरूले, परिवारका सदस्यहरूले चाहिँ शङ्का गर्छन्। र त्यसपछि चाहिँ अर्को कुरा के भनेपछि चाहिँ ऊ चाहिँ त्यहाँ गइरहन्छ र अनि उसले के भन्छ भनेपछि चाहिँ अहिले पैसा छैन भने केही हुँदैन, पछि दिँदा पनि हुन्छ, अहिले म यत्तिकै चेक गरिदिन्छु, मलाई पैसा पछि दिँदा नि हुन्छ भनेर भन्छ। र त्यसपछि तिनीहरूलाई शङ्का उत्पन्न हुन्छ, पहिला हाम्रो घरमा आउन नमान्ने, अहिले चाहिँ कहाँबाट यसलाई यस्तो परिवर्तन भयो, कसरी यस्तो परिवर्तन भयो, पहिला पैसा चाहिन्छ चाहिन्छ भन्ने मान्छे अहिले पैसै लिन्न भन्छ भन्ने चाहिँ परिवारमा कुरा उठ्छ। र त्यसपछि कुरा गर्दै जाँदा डाक्टरले पैसै नलिने र निःशुल्कै उपचार गरिदिने निर्णय गरेको पनि शिवनारायणले आफ्नो परिवारमा सुनाउँछन्। त्यसै समय अष्टनारायणले चाहिँ यो लोभी डाक्टरको नियतमा शङ्का गर्छन् र त्यसपछि बाजे बाजुराको पालाको जग्गा जमिन पनि यसै गरी ऋण लागेर सकिएको कुरा सुनाउँदै अष्टनारायणले समयमै होसियार हुनुपर्छ है भन्ने धारणा पनि आफ्नो परिवारलाई सुनाउँछन्। र अष्टनारायणको स्वास्थ्यमा केही सुधार आएकोमा परिवारका सदस्यहरू चाहिँ राम्रोसँग निदाउन पाउँछन्। यसै समयमा अष्टनारायणले किसानको पहिलो कर्तव्य भनेको खेतीपाती हो, हामीले आफ्नो काम गर्नुपर्छ भनेर चाहिँ सल्लाह दिन्छन् र आफू कुर्नलाई, आफूलाई हेर्नलाई लतामाया मात्रै बसे पुग्छ र अरू चाहिँ एकजना भए मात्रै पुग्छ, अरू चाहिँ आफआफ्नो काम गर्नु भनेर चाहिँ अष्टनारायणले सुझाव दिन्छन्। र अष्टनारायणको स्वास्थ्य बिग्रिएकोमा डाक्टर गोदत्त प्रसाद परिवारका सदस्यलाई स्थिति नाजुक रहेकाले एकजना कुरुवाले नछोड्न सल्लाह दिँदै बिरामी अष्टनारायणलाई भने निको हुन्छ भन्दै सान्त्वना दिन्छन्। ए निको हुन्छ, केही छैन, निको हुन्छ भन्दै उसले भनिरहन्छ। र त्यसपछि यस्तै यस्तै हुँदै गर्दा अष्टनारायण आफूलाई कुनै किसिमको काजक्रिया दान दक्षिणामा विश्वास नलाग्ने भएर म मरेपछि पनि त्यस्तो केही पनि नगर्नु है भनेर चाहिँ भनिरहेका हुन्छन्। र यस्तै यस्तै भन्दा भन्दै चाहिँ उनको निधन हुन्छ अष्टनारायणको। र उनी एकदमै मिलनसार थिए, समाजसेवी भावनाका कारण उनको टोलवासी नै एकदमै टोलवासीमा एकदमै रुवाबासी चल्यो उनको मृत्युपछि। र त्यसपछि आर्थिक अवस्था निकै कमजोर भएकाले अष्टनारायणको अन्त्येष्टि दाह संस्कार भन्छौँ नि हामी, त्यसको लागि कात्रो किन्ने पैसा समेत हुँदैन। र त्यसपछि उनीहरू छोरो र छोरी पुननारायण र नानी थोङ्कु चाहिँ डाक्टर गोदत्त प्रसादकोमा पैसा माग्न जान्छन्। र नानी थोकुको यौवन, नानी थोकुको त्यो यस्तो लोभलाग्दो जवानी देखेर मक्ख पर्छ डाक्टर गोदत्त प्रसाद। गोदत्त प्रसाद भनेको चाहिँ के भनेपछि स्त्री लम्पट, स्त्री देख्नै हुन्न उनलाई। उसले पहिला पैसा नलिने मान्छे अहिले त्यही नानी थोङ्कु यस्तो जवानी चढेको युवती देखेर उसले पैसै लिन छोडिदियो के, तपाईँहरू यसरी बुझ्नुहोस् है त। र अनि उसले के भन्यो भने चाहिँ 25 रुपियाँ मागेका थिए नानी थोङ्कु र उसको दाइ पुननारायणले। र उसले चाहिँ के भन्यो भने चाहिँ 25 रुपियाँ भन्दा पनि अझै केही चाहिएमा मसँग आउनु है, म तयार छु है सहयोग गर्न भनेर चाहिँ भन्छ। र अनि त्यहाँबाट त्यसपछि भर्खरै एउटा किशोरी फक्रिँदै गरेको फुल नानी थोङ्कुप्रति चाहिँ मोहित भएर गोदत्त प्रसाद पैसाकै बलमा उसको जवानी लुट्ने सोचमा योजनामा लागि पर्छ। र सोझी र सरल स्वभावकी नानी थोङ्कु पनि गोदत्त प्रसादको जाली प्रेमजालमा फस्न जान्छ। तिनीहरूको लभ पर्छ, माया प्रेम पर्छ र त्यसरी नै अर्को व्यक्ति तलसिंह सुरमान सुब्बा पनि नानु थुङ्कुको पछि लागेका हुन्छन्। उनलाई पनि त्यो जवानी देखेर चाहिँ एकदमै लट्ठ भइसकेका छन् के, नानी थुङ्कुको जवानी देखेर यौवन देखेर उनीहरू लट्ठ भइसकेका छन् र सबैजना उनको पछि लागेका छन्। र के हुन्छ भनेपछि चाहिँ उसले चाहिँ के भन्छ भनेपछि एउटा दलाल रामबहादुर मार्फत विदेशी तान किनिदिएर नानो थोङ्कुलाई आफ्नो पकडमा पार्ने प्रयास पनि जारी राख्छ। र उसले एक वर्षका लागि क्रुत पनि माफी गरिदिने लोभ देखाएर आकर्षित गर्ने प्रयास गर्छ। क्रुत भनेको चाहिँ एउटा हामी के भनौँ भनेपछि दस्तुर, एउटा क्रुतै शब्द युज गर्दा राम्रै हुन्छ। र त्यसपछि उसले चाहिँ आफ्नो शक्तिमा लिने प्रयास गर्छ र आमा लतामायाले सुरमान सुब्बासँग नानी थुङ्कुको विवाह स्वीकार भए पनि दाजु शिवनारायणको खबरदारीका कारण सुब्बाको षड्यन्त्र विफल हुन्छ र उसले त्यो गर्न सक्दैन। अब आयो फेरि डाक्टर गोदत्त प्रसाद। यता चाहिँ डाक्टर गोदत्त प्रसाद र नानी थुङ्कुको प्रेम सम्बन्धको हल्ला टोलभरि फैलिसकेको छ, यसको लभ परेको छ अरे त्यो गोदत्त प्रसादसँग। फेरि गोदत्त प्रसादको चाहिँ बिहे भएर छोराछोरी पनि भइसकेको हुन्छ क्या। र त्यसपछि चाहिँ अनि गोदत्त प्रसादकी श्रीमतीले नानो थुङ्कुलाई नारीको महिमा, नारी भनेको यस्तो अस्तित्वबारे चाहिँ एकदमै सम्झाउँछिन् होइन, धेरै कुरा सम्झाउँथिन्। बिहे भइसकेको मेरो, म उसको श्रीमती हो, किन यसरी यसो उसो लभ गरेको भनेर धेरै कुरा सम्झाउँछिन्। र त्यसपछि शिवनारायणले एउटा के कुरा गर्छन् भनेपछि तराईवासी रामखेलवान राउतसँग चाहिँ उनको विवाह गरिदिन्छन्, त्यो नानी थुङ्कुको विवाह गरिदिन्छन्। र हर्षनारायणको बिहे चाहिँ तामाङनी केटी पुतलीसँग हुन्छ र उनीहरू अन्तर्जातीय विवाहको पक्षमा हुन्छन्। अब चाहिँ अलिकति स्किप गर्दै गर्दै लग्यौँ है त हामीले है त, स्टोरी चाहिँ खास यति नै हो। त्यस्तै विवाहमा पनि जातीय एकताका लागि सहयोगी हुन वस्तुहरू उपहारका रूपमा प्रदान गर्छन्। र त्यसै गरी शिवनारायणको परिवार खेती किसानीमा व्यस्त रहन्छ र शिवनारायणको परिवार खेती किसानीमा व्यस्त रहँदा शिवनारायण र उनकी श्रीमती चाहिँ खेतमै गोठ बनाएर बस्न थाल्छन् र अरू चाहिँ परिवारका मेम्बरहरू सदस्यहरू चाहिँ गाउँमै बस्न थाल्छन्। र अब कुरो भयो, अब मेन स्टोरी अब सकिन सकिन लागेको छ है। 2011 सालमा 3 दिन 3 रातसम्मको एकदमै ठुलो भीषण वर्षाका कारण एकदमै ठुलो पानी पर्छ र भीषण वर्षाका कारण चाहिँ शिवनारायणको परिवारलाई बाढीले बगाउँछ र अनि त्यो पुरानो घर चाहिँ भत्केर अरू सदस्यको मृत्यु भएर सबैको एक चिहान हुन्छ र उपन्यासको यसरी अन्त्य हुन्छ। सायद तपाईँले बुझ्नुभयो होला समरी। हामीले यहाँबाट एकदमै धेरैचोटि सोधिने क्वेसनहरूलाई पनि यसो छलफल गरौँ है त। एउटा हामीलाई कुनै पनि यो चाहिँ हाम्रो 14 नम्बरमा धेरै पटक सोधिएको क्वेसन हो है, धेरै पटक सोधिन्छ यो नम्बर क्वेसन नम्बर 14मा चाहिँ। र यसमा चाहिँ एउटा प्याराग्राफ दिएको हुन्छ र त्यो प्याराग्राफको तल दुईवटा क्वेसन दिएको हुन्छ, जसमध्ये चाहिँ धेरै पटक सोधिएका क्वेसनहरू चाहिँ हेरौँ है त।
डाक्टर गोदत्त प्रसाद कस्तो चरित्रको पात्र हो स्पष्ट पार्नुहोस् भनेर धेरै पटक सोधिएको छ। र अर्को चाहिँ के सोधिएको छ भनेपछि चाहिँ नानी थोङ्कुलाई देखेपछि के साँच्चीकै गोदत्त प्रसादको चरित्रमा परिवर्तन आएकै हो त भनेर पनि धेरै पटक सोधिएको छ। त्यसै गरेर अर्को भनेको चाहिँ सुरमान सुब्बा र गोदत्त प्रसादको चित्रण कसरी गरिएको छ भनेर चाहिँ सोधिएको छ। र अर्को भनेको हाम्रो शिवनारायणमा प्रेम सम्बन्धी के कस्तो दृष्टिकोण रहेको पाइन्छ भनेर पनि यी पनि सोधिएको छ। र यस्तै यस्तै इम्पोर्टेन्ट क्वेसनहरू छन्। सायद जति इम्पोर्टेन्ट क्वेसन गरे पनि तपाईँले समरी बुझ्नुभयो भने तपाईँले जुन पनि क्वेसनको एन्सर लेख्न सक्नुहुनेछ र लगभग तपाईँले बुझ्नुभयो होला। त्यसको लागि धेरै धेरै धन्यवाद। अर्को भिडियोमा फेरि चाँडै भेट्नेछौँ। अहिलेलाई बिदा दिनुहोस्। हस्त नमस्ते।